धन्यवाद छ प्रदेश महामन्त्री नवीन त्रिपाठीज्यू, गण्डकी प्रदेश सभापति, आजको उद्घाटन सत्रका सभाध्यक्ष राजन गौतमज्यू, पार्टीका केन्द्रीय समितिका साथीहरू, विभिन्न क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभा सदस्यज्यूहरू, पार्टीको प्रदेश समितिका उपसभापति लगायत पदाधिकारी सदस्यज्यूहरू, गण्डकी प्रदेशका जिल्ला समितिका सभापति पदाधिकारी साथीहरू, सदस्य साथीहरू, प्रदेश विभागका प्रमुख पदाधिकारी सदस्य साथीहरू, पालिकाका सभापति पदाधिकारी साथीहरू र सम्पूर्ण उपस्थित गण्डकी प्रदेश अधिवेशन प्रतिनिधि सदस्य, शुभचिन्तक र आमा बुवा दाजुभाइ दिदीहरू चाहिँ आज यो दियो बालेर उद्घाटन गर्ने भन्ने रहेछ। अनि मैले घन्टी पनि एउटा ल्याउन पाए हुन्थ्यो भनेपछि हाम्रो विष्णु एकता दिदीले म लिएर आउँछु घन्टी भनेर लिएर आउनुभयो, उहाँलाई धन्यवाद छ। यो घन्टी अगाडि नदेख्दाखेरि अलिअलि खल्लो पनि लाग्दो रहेछ। यता पछाडि ब्यानरतिर सबै हाम्रोतिर सबै घन्टी टाँसिएको छ। अनि यो बजाउने घन्टी नै जुन निर्वाचन आयोगले हामीलाई चुनावमा घन्टी बजाउनलाई निषेध गरेको थियो, त्यो घन्टी अहिले त निषेध छैन भनेर अहिले बजाउन पनि मन लाग्ने र यो घन्टीकै आवाजले हामीमा सकारात्मक ऊर्जा पनि सिर्जना गरेको छ, एउटा उत्साह पनि सिर्जना गरेको छ, एकताको भावना पनि सिर्जना गरेको छ, राष्ट्रप्रेम पनि सिर्जना गरेको छ। त्यो कारणले गर्दाखेरि यो घन्टी एउटा चुनाव चिन्ह मात्रै होइन, हामी सबैको एउटा आत्मीय स्वर पनि बनेको छ। त्यो कारणले यसलाई सम्मान गर्दै आजको यो यसबाट म पनि निर्वाचित भएको कारणले गर्दाखेरि गण्डकी प्रदेशको समितिका सभापतिज्यू लगायत सबै साथीहरूलाई अघि हामीले अतिथिहरूको लागि भनेर लिएर आएको फुल त्यहाँ राखिरहेछौँ। म त्यो फुल दिएर धन्यवाद पनि म दिन चाहन्छु। त्यो कारणले म फुल माथि ल्याइदिन पनि म अनुरोध गर्न चाहन्छु। अहिले प्रदेश समितिका साथीहरूलाई उहाँहरूले गर्नुभएको मेहनत, प्रयास, किनभने एउटा व्यक्ति एउटा समूहले कतिसम्म गर्न सक्छ भन्ने चिज त्यो असीमित त हुँदैन, त्यसको एउटा सीमा हुन्छ। हामीले मनाङ मुस्ताङमा चुनावमा परिणाम ल्याउन सकेनौँ, त्यसको आफ्नै सीमाहरू थिए। हामी मध्येबाट अझ होनहारलाई टिकट दिनु पर्थ्यो होला। हामीले त्यो छनौटमा पनि सबै राम्रो विधिहरू अझ स्थापित गर्नलाई बाँकी नै रह्यो, त्यसको पनि सीमाहरू छन्। हामी त्यसलाई अझ मजबुत बनाउँदै जाँदैछौँ। म असाध्यै अगाडि देखिने पात्र होइन, म भित्र काम गर्ने पात्र हो। यहाँहरूले धेरै चिन्नु पनि भएको छ। म मसिनोसँग भित्र काम गर्न रुचाउँछु। म यहीँ बस्दाखेरि पनि दर्जनौँ फोन म्यासेज, सभापतिज्यूसँग महाधिवेशनको कामहरू, उपसमितिका बैठकहरू, यो सबै चिजहरू त्यहाँ व्यवस्थापन गर्दै गर्दैछु। त्यो सँगसँगै सदनको पनि कामहरू छ, त्यहाँ बसेर हेरिराखेको छु। सदनमा कति साथीहरू छन्, कति सदनभित्रै बस्नु भएको छ, कति त्यहाँबाट बाहिर निस्किनुभयो, यो चिज पनि त्यहाँबाट मैले मोनिटरिङ गरिरहेको छु। किनभने हामीले एक तहमा राम्रोसँग गर्न सक्यौँ भने र वास्तवमा भन्ने यो आउने 5 वर्ष हामीले यो पार्टीलाई यही साइजमा थेग्न सक्यौँ, यही उचाइमा राख्न सक्यौँ र हाम्रो मनोबललाई यही उचाइमा राख्न सक्यौँ, यत्तिकै तरो बनाउन सक्यौँ र हामीभित्रको खराबीलाई योभन्दा बढ्न दिएनौँ। हामीभित्र खराबी छ, यसलाई यतिभन्दा बढ्न दिएनौँ, यतिमै सीमित राख्यौँ। खराबीलाई घटाउनमा लागेनौँ र खराबी घट्यो भने त धेरै ठुलो काम भइहाल्यो। त्यसमा खराबी थपिन दिएनौँ भने पनि यो देश राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएर छाड्छ। कता कता अधिवेशन हुँदै गर्दाखेरि यो नेतृत्व छान्ने मात्रै कुरा हो जस्तो लाग्छ। म अघि त्यहाँ छेउमा बसेर हाम्रो पार्टी सचिवालय सदस्य पनि हुनुहुन्छ सागर ढकाल, उहाँसँग कुरा गर्दै थिएँ। यो अधिवेशन भनेको नेतृत्व चयन मात्रै होइन, नीति निखार पनि गर्दै जान्छ र राम्रो नीतिलाई स्थापित गर्दै जान्छ। हामी सबैले बोलेका शब्दहरूमध्ये एउटा दुईटा एउटा दुईटा एउटा दुईटा शब्दहरूले हाम्रो पार्टीलाई निखारता लिएर आउन सक्छ। त्यो निखार लिएर आउने सन्दर्भमा यस्ता अधिवेशनहरू हुन्छन्। नेतृत्व मात्रै छान्ने हो भने त केही छैन। भर्चुअल्ली हामी हाम्रै एपबाट उम्मेदवारी दिन सक्छौँ, त्यहीँ भोट गर्न सक्छौँ।
त्यहीँबाट नेतृत्व छानिन सक्छ। अनि खुसुक्क पार्टी कार्यालय लिएर गएर त्यसपछि चाहिँ विजेता भएको प्रमाणपत्र लिएर आएर काम गर्दा पनि हुन्छ। त्यति मात्रै होइन, अधिवेशनले नीति निखार पनि गर्छ। हामी भेट्दै गर्दाखेरि एक आपसको व्यवहारहरूलाई पनि छर्लङ्ग बनाउँछ। हामी कसरी प्रस्तुत हुन्छौँ, कस्ता शब्दहरू प्रयोग गर्छौँ, हामी कसरी उपस्थित हुन्छौँ, को कति इमान्दारपूर्वक चाहिँ काम गरिराखेको छ, यसको मूल्याङ्कन पनि यहीँभित्र हुन्छ। भर्चुअली हुँदाखेरि त्यो मूल्याङ्कन गर्न फेरि हामीले जुम मिटिङ गर्नुपर्छ। त्यो जुम मिटिङ कति सार्वजनिक छ भनेर हामीले खुल्ला भन्न सक्दैनौँ, कानमा भन्न सक्दैनौँ। जुम मिटिङमा तपाईँलाई मात्रै खुसुक्क कानमा भन्छु, कान ल्याउनुहोस् त भन्न मिल्दैन। त्यो कारणले गर्दाखेरि फिजिकल यस्ता अधिवेशनहरू हुन आवश्यक छ। यसले हामीलाई धेरै अगाडि जानको लागि मद्दत गर्न सक्छ। राजनीतिलाई आफ्नो कर्म हामीले बनाउँदै अगाडि जान कोसिस गरेका छौँ, तर राजनीतिलाई आफ्नो पेवा बनाउने कोसिस हामी गर्नु हुँदैन। यो राष्ट्रिय स्वतन्त्र पार्टी हामी सबैको लागि हो, यो देशका सबै नेपाली नागरिकको लागि हो। म एउटा व्यक्तिको लागि या कुनै एउटा व्यक्तिको लागि यो पार्टी खोलेर पद सिर्जना गरेको होइन। हामी सबैको योगदानको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी बन्ने हो। हामीले हाम्रो राजनीतिक भविष्य खोज्नको लागि पार्टीमा जोडिएको होइन, यो देशको भविष्य निर्माण गर्नको लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएको हो। यो देशको भविष्य निर्माण गर्ने सन्दर्भमा हामी तोकिएको जिम्मेवारीहरूमा तत्त ठाउँमा बस्नुपर्छ, बस्न कोसिस गर्नुपर्छ। अघि पूर्व सांसद ज्यूबाट आयो, शिव नेपालीज्यूबाट, कि सभापतिज्यूले भन्नुभयो यसपटक यस्तो यस्तो छ भनेपछि मैले त्यहीँ चुप बसेँ भने त्यो उहाँको महानता हो। पार्टीले भनेपछि उहाँ एक ठाउँमा बस्नुभयो र आज पनि पार्टीले उहाँको योगदान अघि उहाँलाई मञ्च दिएर सम्मान गरेको छ। यो पार्टीमा निरन्तर हामीले कायम राख्नुपर्छ। यसले मात्रै पार्टी निर्माण प्रक्रियामा एउटा ठुलो योगदान गर्न सक्छ। अब कता कता चाहिँ के देखिन्छ भने म छैन भने त्यो अधिवेशन हुँदैन, म छैन भने पार्टी नै दिन्न भन्ने पनि कतै, मैले यहाँको कुरा गरेँ होइन है, यो सबैतिरकोमा हामीले त्यो भावना त्यागेर हाम्रो लागि यो पार्टी निर्माण भएको हो, तर मेरो लागि मात्रै होइन। यतातर्फ हामी गएर पार्टी निर्माणमा एउटा ठुलो योगदान हामी गर्न सक्छौँ र त्यसको लागि भर्खरै चाहिँ यो भर्खरै हुर्किँदै गरेको पार्टी, यो पार्टी जम्मा 4 वर्ष हुँदैछ आउने असार 7 गते घोषणा भएको मितिबाट हामीले 17 गते 79 असार 17 गते हामीले प्रमाणपत्र पाएको, असारको 25 गते पहिलो हामीले जनभेला गरेको चितवनमा सभापतिज्यूको प्रस्ताव थियो यो पहिल्यै गरौँ, 7 गते घोषणा गरिहाल्यो, अब 9 गते 10 गते नै देश दौडामा लागौँ भन्नुभएको थियो। मैले सभापतिज्यूलाई भने, सभापतिज्यू हामी यस्तो एउटा चाहिँ कुराको प्रादुर्भाव गर्दैछौँ जसले यो देशमा अहिलेसम्म आम नागरिकलाई चुसिरहेछन्, उनीहरूलाई चिटचिट पसिना आउने कामको सुरुवात गर्दैछ। त्यो कारणले हामीले प्रमाणपत्र पाउने मिति असारको 17 नभएर 81 को भदौ पनि पुग्न सक्छ। त्यो कारणले गर्दाखेरि हामी अहिले प्रमाणपत्र लिनेभन्दा पहिला नै यिनीहरूलाई चिटचिट पसिना आउने काम नगरौँ, किनभने हामी काठमाडौँबाट बाहिर निस्किसके पछाडि एउटा उपहार देखिने स्थिति थियो। राष्ट्रिय सभागृहको त्यो भिडले त्यो राष्ट्रिय सभागृहको ढोका चाहिँ यसो धकाल्दाखेरि ढोका नै फुस्किएर त्यसका सिसाहरू सबै भत्किएका थिए, ढोका नै फुस्किएको थियो। त्यो ढोका बनाउनलाई हामीले 23,000 रुपियाँ तिरेका छौँ। त्यहीँबाट मलाई थाहा भयो कि हामीले प्रमाणपत्र पाउनेभन्दा पहिल्यै बाहिर फिल्डमा निस्क्यो भने यस्तो 23,000 सयौँ गुणा बढी तिर्नु पनि पर्छ, यसको मूल्य पनि ठुलो हुन्छ भनिसकेपछि मैले सभापतिलाई अनुरोध गरेँ, हो ठिक भन्नुभयो भन्ने भएपछि हामीले चाहिँ प्रमाणपत्र पाएपछि मात्रै बाहिर निस्किने तालिका निर्माण गऱ्यौँ र त्यो असारको 25 गतेदेखि आयो, अहिले साथीहरूले भन्नुभयो। अनि हामी त्यसरी देश दौडाको क्रममा हामी साउनमा यहाँ आइपुगेका थियौँ र हामीले भदौको 11 गते हामीले टुँडी खेलमा एउटा खुल्ला सभा गऱ्यौँ र त्यहाँबाट पार्टीले एउटा बृहत स्वरूप लिन, आकार लिनलाई सुरु गरेको थियो। यसरी यो पार्टी निर्माणको चरणमा आउँदै गर्दाखेरि अहिले त्यतिखेर मुस्किलले 21जना साथीहरू जोडेर हामी निस्केको। अघि यहाँ भन्दै हुनुहुन्थ्यो, यहाँ सुरु गर्दाखेरि जम्मा चाहिँ 15-16 जना साथीहरू यहाँ सुरुमा थियौँ। त्यस पछाडि यो हल सबै चाहिँ खचाखच भरिएको थियो, बाहिर टनाटन थियो। त्यतिखेर पनि कतिपय वडाको र पालिकाको समिति बन्नको लागि चाहिँ एकदम हानथाप थियो। आजको मितिमा यो हलभित्र छरिएको हामी प्रतिनिधि, विधानले तोकेको प्रतिनिधि मात्रै हो। हामी यत्रो आकारमा पुगेका छौँ र हाम्रो आकार, हाम्रो सङ्ख्या लगभग हामीले सोचे जतिमा पुगेको छ। तर यसको गुणात्मक कुरा, सङ्ख्यात्मक पुग्यौँ हामी। अब गुणात्मक निर्धारण गर्ने बिन्दुमा हामी आइपुगेका छौँ। हामीले आफैलाई कसी लगाउनु पर्ने ठाउँमा हामी आइपुगेका छौँ। एक बखत हामी असाध्यै भोकाएका थियौँ, टन्न खायौँ, मोटायौँ। मोटाइसके पछाडि जाँच्न जाँदाखेरि रोग धेरै देखियो भनेपछि अब हामीले खानपानमा बार्नुपर्ने अवस्था छ। आज त्यही ठाउँमा पुगेका छौँ। अब हामीले धेरै चिजहरू बार्नुपर्छ, धेरै चिजहरूमा संयम हुनुपर्छ, हाम्रो अनुशासनमा हामी बाँधिनुपर्छ। यो सबै चिजले गर्न सक्यो भने पार्टी कमजोर हुँदैन। मलाई आज गर्व छ कि म गण्डकी प्रदेशबाट निर्वाचित एउटा सांसद हो, पार्टीमा पनि जिम्मेवारीमा छु र यो पार्टीलाई बृहत्तर बनाउने सन्दर्भमा गण्डकी प्रदेशले एक इन्च पनि कम्प्रोमाइज गर्दैन। यो कुरामा म स्पष्ट छु। अब स्थानीय तह र प्रदेश तहको निर्वाचन पनि आउँदैछ। हामीले यो हतार गरेर गरेको अधिवेशन होइन। हामीले आम निर्वाचनको 6 महिनाभित्र महाधिवेशन गर्ने भनिसकेपछि त्यसैको तालिकाभित्र आएको हो। यो करिब करिब वैशाखको 27 गते नै यो निर्णयमा पुग्ने स्थिति थियो। हामीले वैशाखको 30 गतेको केन्द्रीय समिति बैठकबाट यसको घोषणा गऱ्यौँ। त्यहाँबाट हेर्ने हो भने हामी करिब 29-30 दिनको समय पाएर अहिले प्रदेश अधिवेशनमा हामी छौँ। कतिपय प्रदेशहरूमा सामान्य चाहिँ कुराहरूमा सहमति जुट्न नसकिसके पछाडि त्यसलाई केही स्थगित गर्ने, केही अगाडि बढाउने, केही स्थगित गर्ने, केही अगाडि बढाउने हामी गरिरहेका छौँ। यो किन पनि हुन्छ भने यो एउटा मात्रै व्यक्तिले निर्णय गर्ने भएको भएदेखि कहीँ रोकिँदैन थियो। हामी सामूहिक निर्णयमा विश्वास गर्छौँ। कता कता पार्टीमा आरोप पनि लाग्छ, रवि लामिछानेज्यूले केही सल्लाह गर्नुहुन्न, उहाँले आदेश दिएपछि हुन्छ, त्यस्तो हुँदैन। रवि लामिछानेज्यूले भन्नुहुन्छ कि पार्टीमा सल्लाह गर्नुहोस् र साथीहरूको सल्लाह अनुसार आएको कुरा मलाई भन्नुहोस् र त्यसलाई टेकेर निर्णय गरौँ भन्नुहुन्छ। यो महानताले पार्टी यहाँसम्म पुगेको छ र पार्टी निर्माणको लागि सामूहिक छलफलहरू असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यसलाई हामीले अङ्गीकार गरेर आएका छौँ र यो अधिवेशनहरूले हामीलाई नीति र नेतृत्व दुवै कुरामा खाँड्दै लिएर जान्छ। हामीले वैशाखको तालिकादेखि फटाफट हामीले चाहिँ अगाडि बढायौँ। जेठको 2 र 3 गते हामीले वडा भेला र वडा अधिवेशन गऱ्यौँ। जेठको 9 र 10 गते पालिका भेला पालिका अधिवेशन गऱ्यौँ। त्यसपछि 16 र 17 गते पनि हामीले बाँकी रहेका गऱ्यौँ। त्यसमा पनि छुटफुट भएको छ, हामी भ्याउँछौँ भन्ने साथीहरूलाई पछिसम्म पनि दियौँ। त्यसपछि 23 र 24 गते जिल्ला अधिवेशनहरू गऱ्यौँ र 26 गतेदेखि प्रदेश अधिवेशनहरूको क्रममा आज हामी 29 गते गण्डकी प्रदेशको अधिवेशनको हलमा छौँ। अब हामीलाई पनि अलिअलि चटचट चटारो जस्तो छ, महाधिवेशन आइसक्यो, हुन्छ के केन्द्रीय समिति लड्नुपर्ने, पदाधिकारी लड्नुपर्ने भन्ने यो हलमा बस्नु भएको अलिकति अगाडिका नेताहरूलाई चटचट छ, हुन्छ के भन्ने चटचट छ। अब हामी धेरै आत्तिनु पर्दैन, किनभने यो पार्टी एउटा बृहत्तर पार्टी निर्माणमा हामी लागेका छौँ। भए भइगयो, नभएदेखि अर्को जिम्मेवारी दिन्छ पार्टीले, तर इमान्दारको लागि, आफ्नो लागि मात्रै पद खोज्ने र पार्टी आफ्नो भए हुन्छ, नभएदेखि यो पार्टी नै हुँदैन भन्नेलाई पार्टीले जिम्मेवारी दिँदैन। यो पार्टीमा म भए जिम्मेवारी पाए ठिकै छ, मैले जिम्मेवारी यो अधिवेशनबाट पाइनँ भने मलाई पार्टीले एउटा जिम्मेवारी दिइहाल्छ, म त्यही काम गर्छु भन्ने इमान्दार र योग्य साथीको लागि पार्टीले जिम्मेवारी दिन्छ, दिनुपर्छ। म केन्द्रीय समितिमै होइन भने पनि बाहिरबाट यो आवाज म उठाउँछु। यसको लागि हामीले केही विधि थोरै चाहिँ परिमार्जन पनि गरेका छौँ। आज यो हलमा पनि धेरै साथीहरूको लागि ठिक निर्णय गरेको रहेछ भन्ने पर्छ। यो निर्णय गर्नको लागि हामीले धेरै छलफल गऱ्यौँ। आज अधिवेशन हुँदैछ प्रदेशमा, भोलि पनि छ, पर्सि पनि छ, एक गते पनि छ। एक गते प्रदेश अधिवेशन गरेर अनि महाधिवेशनको लागि प्रदेशबाट नयाँ नियुक्ति गरेर प्रतिनिधि पठाउनलाई त त्यो त धेरै हन्ने कुरा हो नि। एक त त्यो माइनोटै कहाँ छ भनेर नयाँ नेतृत्वले हेर्नलाई भ्याइसकेका हुँदैन। कसलाई नियुक्ति दिएर त्यसलाई महाधिवेशन प्रतिनिधि पठाउने भन्ने चिज असाध्यै गाह्रो काम हो। त्यो कारणले गर्दाखेरि फेरि महाधिवेशनमा जो गए पनि पार्टीकै मान्छे जाने हो नि त। एउटा चरणबाट योग्यता प्राप्त भएको पार्टीकै मान्छेहरू जाने हो। हामी धेरै त्यसमा आत्तिनु पर्दैन भनेर हामीले छलफल गऱ्यौँ। र विशेष गरी चाहिँ अब यो प्रदेश अधिवेशनमा त प्रदेश त अब एकछिन पछाडि हाम्रो प्रदेश सभापति राजन गौतमज्यूले प्रदेश समिति यहीँ विघटन भएको घोषणा गर्दछु भनिहाल्नुहुन्छ। त्यो प्रदेश समिति सँगसँगै प्रदेशका आयोगहरू, प्रदेशका विभागहरू पनि प्रदेश समिति सँगसँगै विघटन हुन्छ। अब विभागबाट महाधिवेशन प्रतिनिधि जाने भन्ने थियो, विभागबाट महाधिवेशन प्रतिनिधि जाने भने त अब त्यो विभाग गठन गर्नु पर्यो। त्यो विभाग गठन गर्ने सन्दर्भमा जो सभापति आए पनि सबै टिमलाई मिलाएर विभाग गठन गर्नलाई त 2-3 दिनमा त हुँदैन, चटचट हुन्छ। नगरौँ खाली हुने भयो, गरौँ तपाईँको समस्या छ, नगरौँ पुरै बाहिर मान्छे लाइन लागिराख्नु भएको छ, म त पहिल्यैदेखि खटेको, मेरो नियुक्ति गर्नु पर्यो भन्नुहुन्छ, उहाँको बारेमा सोधखोज पनि गर्न पाइँदैन। अहिले नियुक्ति गरौँ 5 वर्षसम्म त्यही साथीले ठाउँ ओगट्छ, गाह्रो काम भएन। त्यो कारणले गर्दाखेरि अहिले पार्टी केन्द्रले सहजीकरण गरेर सजिलो बनाइदिएको छ। अहिले आजको मितिसम्म बहालमा रहनुभएका प्रदेश विभागका पदाधिकारी साथीहरू जो वैशाखको 15 भन्दा पहिल्यै मनोनित हुनुहुन्थ्यो, त्योभन्दा पछाडि मनोनित भएकोलाई चाहिँ पार्टीले लिँदैन। जो वैशाखको 15 भन्दा पहिल्यै मनोनित भएर जिम्मेवारीमा रहनुभएको थियो र आजको मितिसम्म उहाँ बहालमा रहनुहुन्छ, त्यस्तो प्रदेश विभागको पदाधिकारी साथीहरू नै यस पटकको महाधिवेशनमा प्रतिनिधि हुनुहुन्छ। यो व्यवस्था पार्टीले गरेको छ। प्रदेश विभागको पदाधिकारी साथीहरू हुनुहुन्न कि जस्तो लागेर हलमा, नत्र ताली पिट्नु पर्ने हो। किनभने उहाँ त्यो फेरि व्यक्ति हेरेर बनाएको होइन, पार्टीले व्यक्ति हेरेर विधि बनाउँदैन, पार्टी निर्माणको लागि सहज हुने गरेर विधि निर्माण गर्छ। पार्टी निर्माणको लागि सहज, तर फेरि उहाँहरू महाधिवेशन प्रतिनिधि गइसकेपछि फेरि फर्केर आएर म त बहालवाला हो नि भन्न चाहिँ पाइँदैन। महाधिवेशन प्रतिनिधि गएपछि उहाँहरूको आजसम्मको पद महाधिवेशनमा गइसके पछाडि समाप्त हुन्छ। फेरि प्रदेशले उपयुक्त ठान्यो, उहाँको योगदान ठिक छ, उहाँ जतिको व्यक्तिलाई त्यो विभागको पदाधिकारी राख्नुपर्छ या सदस्य राख्नुपर्छ भन्ने चिज प्रदेशले निर्णय गर्न सक्यो भने, निर्णय भयो भने फेरि त्यो प्रदेशको कुरा भयो। तर महाधिवेशनमा यो अप्ठ्यारो फुकाउने निर्णय हामीले गरेका छौँ। नत्र त हेर्नुहोस् त 35-30 वटा चाहिँ विभागहरूमा पदाधिकारी नियुक्ति गरेर महाधिवेशनमा पठाउनु पर्ने हतार हुन्छ, आफै के हो भन्ने कुरो पत्तो लगाउन सकेका छैन। अनि त्यो सबै गर्दाखेरि अनि त्यो महाधिवेशनमा जाने लहरमा उपयुक्त व्यक्तिहरू नियुक्त नहुनु पनि सक्छ। हामी त्यो प्रेसरमा किन चाहिँ प्रदेशका नेताहरूलाई राख्ने भनेर यो सहज हामीले बनाएको छौँ। तर वैशाखको 15 भन्दा पछाडि महाधिवेशन लक्षित गरेर नियुक्ति हुनुभएको छ भने उहाँहरूलाई हामीले प्रतिनिधि बनाउन नसक्ने निर्णय भएको छ। एकाध हुनुहुन्छ होला। अर्को, जुन तहको पदाधिकारी हुनुहुन्थ्यो उहाँहरूले त्यो अधिवेशनमा म लड्दिनँ, म एक तह माथिको अधिवेशनमा प्रतिनिधि हुन चाहन्छु भनेर एउटा निवेदन या सूचना दिनुभयो भने, जस्तै जिल्लामा प्रतिनिधि हुनुहुन्थ्यो, जिल्लाको पदाधिकारी हुनुहुन्थ्यो, त्यो जिल्लाको चुनाव लड्नु भएन र त्यो व्यक्तिले प्रदेशमा निवेदन दिनुभएको छ या सूचना दिनुभएको छ भने प्रदेश अधिवेशनको प्रतिनिधि हुने व्यवस्था गरिएको छ। आज यो हलमा गण्डकी प्रदेशको पदाधिकारी हुनुहुन्छ, तर म अब गण्डकी प्रदेशमा चुनाव लड्दिनँ भन्नुहुन्छ भने त्यो सूचना उहाँले दिनुभयो भने महाधिवेशनको प्रतिनिधि हुने व्यवस्था गरिएको छ। पार्टीमा योगदान गरिसके पछाडि चुनाव लडेपछि मात्रै हुने कुरा होइन, त्याग गरेपछि पनि प्रतिनिधि हुन पाइन्छ भन्ने कुरा पार्टीले स्थापित गरेको छ। म चुनाव लड्दिनँ भन्दाखेरि पार्टीले उहाँलाई महाधिवेशन प्रतिनिधि बनाउँछ, तर पदाधिकारी हुँदैन। अहिले गण्डकी प्रदेशको पदाधिकारी हुनुहुन्छ, म गण्डकी प्रदेशमा चुनाव लड्दिनँ भन्नुभयो भने र सूचना दिनुभयो भने महाधिवेशनको प्रतिनिधि बन्न पाइन्छ। यो फेरि हामीले व्यक्ति हेरेर निर्धारण गरेको होइन, यो विधिको लागि पदाधिकारी भएर योगदान गरेको व्यक्ति कारवाही भएको छैन, ऊ पदमै छ भने उसलाई एक तह माथि जाने बाटो खुल्ला गरिदिनुपर्छ अधिवेशनमा। अधिवेशनमा फेरि त्यो माथिल्लो तहको अधिवेशनमा त्यो माथिल्लो तहको सभापति नै लड्न पनि खुल्ला छ, त्यो चाहिँ उहाँको क्षमतामा भर पर्छ। त्यो पार्टीले विधि बनाउन सक्दैन, त्यसमा चाहिँ त्यो विधिमै छ कि उहाँको आफ्नै क्षमताले आउनुपर्छ। अर्को छ, अब हामी यो सङ्गठनमा धेरै चिजहरू छन्, पार्टीको विधि ठ्याक्कै फड्केर थाहा नपाउने गरेर ट्याक्क अर्को एउटा समातेर ठ्याक्क माथि नियुक्ति लिइहाल्ने पार्टीले रोकेको ठाउँमा पनि पछि थाहा हुन्छ उहाँ त योग्य होइन रहेछ भन्ने। त्यो भयो भने यो महाधिवेशन पछाडि पनि त्यस्तो विषयको छानबिन हुन्छ। पार्टीमा यसो आँखा छलेर कतै कतै ठ्याकठ्याक्कै गर्न भएको छ भने त्यो महाधिवेशन पछाडि पनि छानबिन हुन्छ। त्यो भइहाल्यो, अब सकिहाल्यो, छोडिदियो भन्दैन पार्टीले, किनभने त्यो जुन रोग छ त्यो रोग पार्टीमा घट्दै जाँदैन, फैलिँदै जान्छ। त्यो नफैलियोस् भनेर त्यसलाई महाधिवेशन पछि पनि हामी छानबिन गर्ने भनेर निर्णय भएको छ। र अर्को, अघि म यहाँबाट निस्किँदै गर्दाखेरि हामी त्यहाँ 5-6 जना साथीहरू सकभर यो प्रदेशको चाहिँ एउटा नमुना सहमति गर्न सकिन्छ कि भनेर छलफल गर्दै थियौँ। त्यहाँ निस्किने बेलामा होइन यता गुट बनाएर बस्नु भएको रहेछ भन्नुभयो। पार्टीले गुट बनाउँदैन र पार्टीले गुट बन्न नदिने गरी नीति पनि निर्माण गर्दै गएको छ। पार्टीमा सकभर गुट नबनोस् भन्ने हिसाबमा हाम्रो चाहना छ। व्यक्ति व्यक्तिको प्रतिस्पर्धा हुन सक्छ, त्यो व्यक्तिको प्रतिस्पर्धालाई व्यक्तिगत रूपमै राख्नु पर्यो, समूहको प्रतिस्पर्धाको रूपमा यहाँहरूले नलिदिन म अनुरोध गर्न चाहन्छु। हामी देश निर्माण गर्ने हो भने एउटा मात्रै व्यक्तिले देश बनाउन सक्छ भन्ने कुरो यहाँहरूलाई ठेक्का, यहाँहरूलाई एकदमै त्यो कन्फर्म हुनुहुन्छ भने उहाँलाई नै अगाडि बढाउनु। होइन एउटाले मात्रै सक्दैन, यो समूहले निर्माण गर्ने हो भने त्यसो भने समूह निर्माण नगरौँ, व्यक्तिकै प्रतिस्पर्धामा छोडिदिउँ। त्यसो भयो भने हामी गुट निर्माण गर्नलाई त यो उद्धत हुँदैन। अहिले त त्यतातर्फ पनि कहीँ कहीँ त्यस्तो देखिएको छ। मैले अरू प्रदेशहरूमा सबै प्यानलै बनाएर भोटमा आएको जस्तो पनि कहीँ कहीँ देखेँ। त्यो अब पार्टीले नीतिमा लिएर आउँछ कि त्यस्तो चिजहरू गर्नेलाई पार्टीले सख्त कारवाही गर्छ। अहिलेसम्म त्यसको विधि निर्माण नभएको कारणले गर्दाखेरि हामीले गुट बनाउन पाइँदैन, प्यानल बनाउन पाइँदैन मात्रै भनेको छ। त्यो बनायो भने पार्टीले स्पष्टीकरण पनि सोध्छ, तर पार्टी कमजोर नहुने गरी पार्टी अगाडि बढ्ने सन्दर्भमा यसलाई कानुनमा पनि पार्टीको नियममा पनि लिएर आउँछ। अब अर्को, पार्टीले विशेष गरी यो क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीको कुरा गरिरहेको छ। मैले छुस्स राखेँ कि गरेर त्यहाँ पढाउने काम गरेर लिडरसिप एकाडेमीमा कोर्सहरू गराएर फेरि त्यहाँबाट छानेर त्यो लिडरसिप एकाडेमी कोर्सबाट पनि निस्किँदाखेरि दुईजना या तिनजना एउटा क्षेत्रको लागि निस्किनु भयो भने अनि त्यस पछाडि चाहिँ प्रारम्भिक निर्वाचन प्राइमरी इलेक्सन गरेर आम सदस्यहरूको मतबाट उम्मेदवार छान्ने विधिलाई हामी अझ बलियो गरी निर्माण गर्दैछौँ। अहिले नयाँ भएको कारणले गर्दाखेरि कतिपय कुराहरूमा हाम्रो चाहना हुँदाहुँदै पनि हामीले त्यसलाई राम्रोसँग कार्यान्वयन गर्न सकेनौँ। अघि हामी भर्खर सागर ढकालज्यू हामी कुरा गर्दै थियौँ, यसपटकको महाधिवेशनमा हाम्रो महाधिवेशन प्रतिनिधिहरू विदेशमा हुनुहुन्छ भने विदेशमा रहनुभएको हाम्रो प्रवास नेपाली सम्पर्क विभागबाट बाहिरै बस्नुभएको प्रतिनिधिहरू हुनुहुन्छ भने बाहिरबाट उम्मेदवारी चाहिँ दिन पाइँदैन, किनभने उम्मेदवारीको लागि अघि मैले भने नीति र नेतृत्व सँगसँगै फिजिकल्ली हुनुपर्छ। तर मतको लागि चाहिँ हामीले आम निर्वाचनमा गर्न सकिन्छ भन्ने एउटा म्यासेज दिनको लागि पनि यसपटकको महाधिवेशनमा बाहिरैबाट महाधिवेशनमा भोट हाल्ने विधिलाई हामीले पारित गरेका छौँ। त्यसको लागि प्रति व्यक्ति 1000 भन्दा बढी पैसा खर्च पनि गर्दैछौँ, करिब 2000 रुपियाँ खर्च गर्दैछौँ।
एउटा भोट बराबर बाहिरबाट आउने एउटा भोट बराबर 2000 रुपियाँ खर्च पर्दैछ, किनभने त्यो हाम्रो सङ्ख्या सानो भयो, प्रविधि महँगो भयो। यदि त्यो सङ्ख्या ठुलो थियो भने त्यो यतिको महँगो प्रविधि चाहिँ सस्तो पर्थ्यो, एक व्यक्ति बराबर 100 रुपियाँ पर्थ्यो। अब अहिले चाहिँ त्यो प्रविधि महँगो भयो, प्रविधिको लागि हामीले चाहिँ 2 लाख खर्च गर्छौँ भने हाम्रो 200 भन्दा कम चाहिँ साथीहरू मात्रै त्यहाँ चाहिँ भोटिङमा सहभागी हुनुहुन्छ। त्यो पनि कति साथीहरू 2 लाख 3 लाख खर्च गरेर टिकटै काटेर आउनुहुन्छ, किनभने महाधिवेशनको हलमा सशरीर उपस्थित हुनु र भर्चुअली उहाँबाट भोट हाल्नुमा धेरै अन्तर हुन्छ। त्यो अन्तर थाहा पाएर कति साथीहरू लाखौँको टिकट काटेर हप्ता 10 दिन बिदा लिएर आउनुहुन्छ कि पार्टी मैले बनाउन खोजेको पार्टी, मैले बनाउन चाहेको पार्टीमा म सशरीर उपस्थित भएर यो महाधिवेशन सफलतापूर्वक भव्य सम्पन्न गर्नलाई म जानुपर्छ भनेर आउनुहुन्छ। आज यही हलबाट त्यस्ता साथीहरूलाई म स्वागत पनि गर्न चाहन्छु। यहाँहरूले लाखौँ खर्च गरेर आउनुभएको महाधिवेशन खेर जाँदैन, पार्टी निर्माणमा एउटा कोसे ढुङ्गा साबित हुन्छ। म उहाँहरूलाई सशरीर आउन स्वागत पनि गर्न चाहन्छु। आफ्नो विविध कारणले गर्दाखेरि आउन नसक्ने साथीहरूलाई म भन्न चाहन्छु, यहाँहरूको लागि उहीँबाट मतदान गर्ने व्यवस्था पनि हामी गर्छौँ। त्यसको लागि हामीले काम सुरु गरिसकेका छौँ। र फेरि म फर्केर यो पार्टीको नेतृत्व र टिकट, चुनावको टिकटमा आउन चाहन्छु। पार्टीको नेतृत्व हुँदैमा चुनावको टिकट कन्फर्म हुँदैन, यो त हामी धेरै ठाउँमा देखिसक्यौँ। त्यो कारणले गर्दाखेरि अझै भन्नुहुन्छ भने नेतृत्वलाई एक अङ्क चाहिँ अलिक पछाडि थप्ने व्यवस्था हुन सक्छ, किन पार्टी सञ्चालन गर्न पनि उत्तिकै आवश्यक छ। अझ भूगोलको पार्टी सञ्चालन गर्ने, पालिकाको, जिल्लाको, प्रदेशको पार्टी सञ्चालन भनेको नीति निर्माण भन्दा पनि कार्यान्वयनमा बढी हो। सङ्गठनात्मक नीति निर्माण भन्दा पनि सङ्गठन निर्माणमा बढी जोड दिनुपर्छ। त्यसको लागि हामीले लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब मार्फत उम्मेदवारहरू छनौट गर्ने विधि बनाएका छौँ। पहिला पहिलाको राजनीतिमा चाहिँ जो पदमा छ उसैले नै धेरै बल गरेर टिकट दिने व्यवस्था भएको कारणले गर्दाखेरि कता कता हाम्रोमा पनि त्यो अलिक बढी हाबी भएको हो कि जस्तो देखिन्छ। मैले आज मात्रै बिहान एउटा म्यासेज पाएको थिएँ, यतातिर त धेरै टिकट बिक्रीको गरिसकेछन् सर भनेर। अनि म दङ्ग परेँ, जब हाम्रो क्यान्डिडेट क्लब ओपन हुन्छ त्यसपछि त्यो बिक्री भएको टिकटवालाले के गर्छन् होला, पैसा फिर्ता त माग्न मिल्दैन होला, उजुरी त पक्का पर्छ। उजुरी परिसकेपछि टिकट बिक्री गर्ने कतिजनाको पार्टीमा भएको पद छानबिनमा आउने हो त्यतिखेर देखिन्छ। त्यस कारणले पार्टीलाई एउटा सक्षम पार्टी निर्माण गरेर अन्तर्राष्ट्रिय स्तरमै पनि राष्ट्रिय स्वतन्त्र पार्टी नेपालमा यो तहले यो हिसाबले निर्माण गर्दै रहेछन् र हामी पनि यो पार्टीलाई नयाँ जीवन दिनको लागि नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी काम गरेको छ एकचोटि गएर चाहिँ त्यहीँ गएर पार्टीसँगै बसेर बैठक गरौँ, बुझौँ भनेर विश्वभरका परिवर्तनको आकांक्षा राख्ने देशका पार्टीका ठुला नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई भेट्न नेपाल आउन् भन्ने हामी चाहन्छौँ। त्यो एउटा अवस्था सिर्जना गरौँ भन्ने हामी चाहन्छौँ। हामीले बनाएको सङ्गठन, हामीले बनाएको उम्मेदवार छनौटको विधि, हामीले सङ्गठन र हाम्रो जनप्रतिनिधि बिचमा तयार गरेको घनिष्ठ सम्बन्ध र हाम्रो सङ्गठनलाई कसरी कामकाजी बनाउने भनेर पार्टी विधानको धारा 70 मा राखे जस्तै कार्य सम्पादन मूल्याङ्कन हुने पार्टी पद्धति विकास गर्ने सन्दर्भमा हामीले गरेको काम विश्वमै उदाहरणीय बनोस् र विश्वमै शान्ति छाउनको लागि, सुशासन समृद्धि ल्याउनको लागि त्यहाँका पार्टीहरूले काम गर्न सकुन्। हामी हाम्रो देश मात्रै बनाउने, हाम्रो पार्टी मात्रै राम्रो बन्ने होइन, देश विश्वकै पार्टीहरू राम्रो बनेर विश्वमा नै जहाँसुकै पनि शान्ति छाउने रामराज्य होस्, यो हामी परिकल्पना गर्न सक्छौँ। मैले यति कुरा राखेँ र अन्तमा म फेरि आजको अधिवेशनबाट जिम्मेवारीमा आउनुहुने साथीहरू नमात्तिकन काम गर्नुहोला। पार्टी केन्द्रको तर्फबाट अगाध शुभकामना छ। आजको अधिवेशनबाट जिम्मेवारीमा नआउने साथीहरू नआत्तिकन बस्नुहोला। पार्टीले कुनै न कुनै जिम्मेवारी यहाँहरूलाई दिनेछ र पार्टीले टिका बनाएर अगाडि लानलाई पार्टी केन्द्रले शुभेच्छा राख्दछ।
अनि मात्रै पार्टी हामीले निर्माण गर्न सक्छौँ। आजको यो अधिवेशन भव्य रूपमा सफल पार्न हामी गण्डकीकै साथीहरूको भूमिका हुन्छ। राम्रोसँग सफल पार्न गण्डकीकै साथीहरूको भूमिका हुन्छ। यसलाई कसरी उदाहरणीय बनाउने, देशका सात प्रदेशमध्ये गण्डकीको अधिवेशन त्यो को राम्रो भएछ भन्ने उदाहरणीय कसरी बनाउने हाम्रै भूमिका हुन्छ। भोट हाल्ने बेलामा तछाड मछाड नगर्नुहोला, सकेसम्म सहमतिमै टुङ्ग्याउँ। सहमति भएन भोट हाल्न पर्यो भने तछाड मछाड नगर्नुहोला, शान्त भएर भोट हाल्नुहोला। ल है यता भनेर तानेर उतातिर लिएर गएर सकेसम्म बटार्ने यस्तो काम नगर्नुहोला। यहाँहरूले देखिसक्नु भएको नेतृत्वको साथीहरू आउनुहुन्छ। त्यस पछाडि भोट गर्ने बेलामा हो हल्ला नगर्नुहोला, भोट गर्ने ठाउँमा हावा खेल्न सक्ने गरी छोडिदिनु होला। भोट गरेर आउने परिणाम हजुरको वाट्सएपमा आइ नै हाल्छ। अलि पर बसेर चिया खाएर गफ गर्नुहोस्, एउटा कापीको पान्ना लिएर जानुहोस्, अब पार्टीलाई कसरी लिएर जाने भन्ने छलफल गर्नुहोस्, त्यसमा कोर्नुहोस्। सबै आफ्नो पालिकाको समृद्धिको लागि हिसाब किताब गर्नुहोस्। मेरो पालिकामा यो चिज बनाउनु पर्नेछ, यो चिज आवश्यक छ, तपाईँ पनि मेरो पालिका आइदिनुहोस्। राम्रो साथीहरूलाई आफ्नो पालिका लिएर जाने योजना बनाउनुहोस्। त्यही भोट गर्नेको वरिपरि आएर उ गरेर नगरिदिनु होला।